सेट, ठ्याक्कै भुजोङ आइपुगेको थियो यार। हामी यस्तो भयो, अब तान्नुपर्ने भयो नि। खै अब यस्तो भयो त यहाँबाट उचाल्न सक्छ यसरी? अब म यो ह्यान्डलबाट तान्नुपर्छ एकजनाले, उताबाट एकजना यताबाट।
पछाडिबाट छिर्नुपर्ने हो क्या, पछाडिबाट।
हँ? हाम्रो पहिलो स्टप यो पुमा डाँडामा पहिलो स्टप गर्दैछौँ होइन। अब हामी यो बाटो हुँदै जान्छौँ होइन। त्यो माथि चाहिँ पुमा गाउँ भन्ने एउटा गाउँ छ त्यहाँ। अनि अहिले हामी चाहिँ यहाँनिर एउटा रिसोर्ट जस्तो छ होइन। अनि अहिले हामी चाहिँ यहाँनिर चिया सिया चिसो सिसो खानको लागि एकछिन रोकेछौँ। तपाईँहरूलाई म यहाँको भ्यूहरू अलिकति देखाउँछु। त्यो तल तपाईँले यहाँनिर देख्नुभएको यो बेसीसर बजार हो यो होइन। अनि यता देख्न सक्नुहुन्छ त्यो बाटो, त्यहाँनिर अघि त्यही बाटो, यही बाटोबाट हामी आएको हो। अहिले हामी करिब करिब यो डाँडाको टपमा आइसक्यो होइन।
कुवा भिरमा छ नि ठ्याक्कै अहिले।
आज वेदर त्यति राम्रो छैन होइन। ल अब हामी चाहिँ यहाँबाट हिँड्दैछौँ होइन। चिसो सिसो खाइयो। अब हामी यो बाटो लाग्छ है त। ल तपाईँले स्टप लाउनु पर्ने। ल अब म वेदर बिग्रिरहेको छ, पानी भिज्दा चाहिँ हामीले रेनकोट पनि लगाएको छैन है केटा हो। हेर्नु त पुरा बादल, त्यस कालो बादल मडारिरहेको छ होइन। अब थाहै छैन तल तल हामी करिब करिब बादलभन्दा माथि रहेछ हामी है। पानी चाहिँ नपर्दियोस् है, त्यही हो। अब वेदर खराब भएन भने पनि ठिकै छ होइन, पानी नपर्दियोस्। अब त्यति मौसम खुलेन भने भ्यू चाहिँ खासै देखिँदैन होइन। पानी पऱ्यो भने त हाम्रो बिजोगै हुन्छ। रेनकोट छैन केटा, अब भुजोङ जाउँ भनेर भुजोङमा शिवरात्रिको प्रोग्राम रहेछ, हामी प्रोग्राम जाउँ घुमाउँ होइन। अनि अब युट्युबमा तपाईँहरूलाई पनि देखाइदिउँ भनेर अब हाम्रो आएको हो होइन। बबाल भ्यू छ क्या केटा हो। भिडभाडमा भन्दा मलाई यस्तै ठाउँ मनपर्छ। त्यही भएर पनि अब धेरै म यस्तै भिडियोहरू आउँछ होला। बाटो चाहिँ मलाई बबाल लागेको तर्साउँछ हुन्छ त्यस्तो भनेपछि मेरो साथीले भनेको चाहिँ त्यो बाटोमा चाहिँ हाम्रो राति हिँड्नु हुँदैन होइन। यहाँ चाहिँ तर्साउने के किस्कन्ने आउँछ क्या, धेरै बाटो देख्न सक्नुहुन्छ। हेर्नुहोस्, ओहो बाँदरको हुँदै रहेछ त यार,
जाउँ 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 जाउँ। राम्रो ठाउँ होइन।
के ढुङ्गा हान्छ भनेर डर लाग्यो। ल साथीले जाउँ भने होइन, त्यति राम्रो ठाउँ होइन, अलिकति डरलाग्दो ठाउँ हो क्या हो। किचकन्या आउने के आउने के। ए यो सुसाइड पोइन्ट भन्छ यसलाई, देखाइदिउँ न त एकछिन हेर अलिकति। वाउ, यो देख्न सक्नुहुन्छ, यो सुसाइड पोइन्ट भन्छ है यसलाई, त्यही भएर पनि यो ठाउँ डरलाग्दो भनेको। वा ल ल हामी ए यो मुनि डेन्जर भ्यू छ है।
डेन्जर भ्यू छ नि त मुनि त, सिधै मुनि हो नि।
ल भयो भयो ल ल गाइज हामी भयो त। साथीले अब त्यति राम्रो हुँदैन भन्नुभयो होइन। ल बागलुङ पानी है, हामी बागलुङ पानी गाउँमा ग्राउन्ड पनि रहेछ त फुटबल ग्राउन्ड।
भर्याङ हाल्दैछ कि सिँढी हाल्दैछ।
गाइज हामी बाङ्गुनबारी गाउँ आइपुग्यो है त। मलाई पनि म लमजुङमा पढाएर होइन, बच्चामा आउँदाखेरि यो ठाउँमा हामी फुटबल खेल्न आएको थियो, भालेबाजी होइन। त्यो ग्राउन्ड मैले उताबाट हेर्दै मैले याद गरेको थिएन, जब हामी यताबाट आएपछि चाहिँ मलाई यतातिर कता हामी छिरेर केही खायो होला त्यो बेला है। ल है त को गाइज भ्यू चाहिँ एकदम एकदम दामी लाग्यो। अब हामीले त्यो मनाङमा हेर्नुभन्दा फरक हुन्छ नि त। अहिले त वेदर क्लियर भएको भए है भ्यू चाहिँ दामी देखिन्छ।
हिउँदै हिँड्छु खतरा देख्छ नि हिमालै हिमाल।
त्यो डाँडाको घलेगाउँ, घलेगाउँ हो, एकदम पपुलर ठाउँ हो लमजुङको होइन। हामी त्यही बाटो भएर जाँदैछौँ। सागकै के नमुना गाउँ भन्छ है। ल ठिक, यो गाउँलाई चाहिँ रापासिङ गाउँ भन्छ होइन। यो पनि के गुरुङको बस्ती नै हो होइन। ए हो, ए मेरो साथीको घरहरू होइन। फर्स्टमा त्यहाँ कताबाट मेरो यो भिडियो हेर्दैछ भने होइन, म तिम्रो गाउँमा हिँड्दैछु, तिम्रो घर पनि देखेँ मैले होइन। अब हामी बाइकमा आउनुको मजा नै यो हुन्छ नि। अब गाउँहरू मजाले हेर्न पाइयो होइन, चाहेको ठाउँहरू रोकेर होइन भ्यूहरू खिच्न पाइयो। उता पर है हिमाल देखिरहेछ, अब क्यामेरामा देख्छ कि देख्दैन त्यहाँ माथि त्यो घलेगाउँमा पुगेपछि हामी राम्रो राम्रो देख्छ कि है।
कपुर गाउँ हो यो।
कपुर गाउँ। अब हामी आइपुग्यौँ कपुर गाउँमा है।
के भन्छ गुरुङ भाषा?
के भन्छ गुरुङ गाउँ, गुरुङ भाषामा कपुर गाउँ पनि गुरुङ गाउँ नै हो। अब यो भेगमा सबै जस्तो गुरुङ र घलेहरूको बस्ती हो होइन।
खस भाषामा।
गाई त्यहाँ हेर्नु है तपाईँले पुरानो के रोटेपिङ होइन, दसैँको बेलामा चाहिँ यहाँ हुन्छ होला। दसैँमा पनि आउनु पाए त रमाइलो हुने रहेछ गाउँ हो कि है। कपुर गाउँ प्रस्थान गर्दैछौँ हामी है त।
पहिलाको एकदमै बिजनेस पोइन्ट हो कि यो।
ए यो एरियाको है
यो एरियाको यो भेगको के गाडीको रोड आएपछि
कपुर गाउँको इन्जोय गर्नुहोस् है भाइ।
हामी उता हो के अरे उतापट्टि देखिन्छ होला अहिले सायद। हामी
कपुर गाउँको कोही साथी छ भने प्लिज कमेन्ट गर्नुहोस् है। तपाईँको गाउँबाट पास भएर जाँदैछौँ हामी। अब हामी चाहिँ करिब करिब घलेगाउँ आइपुग्न लाग्यो होइन। पानी परेर जस्तो भएर छ, आकाश गर्जिरहेछ, तपाईँले देख्न सक्नुहुन्छ। हेर्नु त पुरा बादल मडारिरहेछ होइन। अब घलेगाउँ त्यस्तै 20-25 मिनटमा हामी घलेगाउँ पुग्छौँ। त्यहाँबाट घलेगाउँ छ होइन। घलेगाउँमा पानी परिरहेको जस्तो देखिरहेछ। 20-25 मिनट घलेगाउँ, आधी घन्टा, अझ हाम्रो कति 40 करिब करिब 1 घन्टाको राइड छ है। गाइज काम चलिरहेको छ होइन। एकछिन रोक्दा ओहो असिना पऱ्यो यार। हजुर दुईजना मात्रै हो दिदी आमा।
भुजुङ जानु लागेको हो क्या हामी त।
पानी पऱ्यो होइन। यहाँ चिया खाइदिउँ भनेको आमाले है।
पानी परिहाल्यो।
हामीसँग अर्को लुगा भएको भए हिँड्नु हुन्थ्यो, अब अर्को लुगा केही छैन होइन। अब यस्तोमा कहाँ रुझेर अब जे हो नि झन् अब अलिकति पानी परेर नजिकै ठाउँमा एउटा घर भयो नि भेट्यो। ल बाबु।
कोट भयो नि, प्लास्टिक भयो नि यार।
तातो तातो चिया खाएर जानु लाग्यो। अब यहाँ पानी परिसक्यो, पानी रोकिने इन्तजारमा छ हामी होइन।
राजा ए ग्याङै रहेछ नि यिनीहरूको त, के अरे दाजुभाइ जस्तो छ सबै, दाजुभाइ हो कि यो आमा हो क्या? हस् धन्यवाद, बाई बाई नानु। ओहो हावा चल्यो, अब बल्ल बल्ल पानी अलिअलि।
यहाँदेखि आएपछि जाने। ए यहाँदेखि छ, फेरि बाइक आउँछ आउनु यहाँदेखि।
बाइक मोटरसाइकल जान्छ,
यहीँ निक्लिने रहेछ। मोटरसाइकल हुँदैन।
अन्त बाइक अलि सानो छ। हस् बाइक बाइक सानो छ ठोकिन्छ क्या।
अब हामी चियासा खाएर त्यहाँबाट निस्क्यौँ होइन। अब पानी परेको रे, बाटो कतिको चिप्लो छ है। अब जस्तो लाग्यो आज चाहिँ। कता हो राइट होइन?
राइट
वाउ, एकदम स्लिपरी बाटो छ है गाइज। कति 10-15 मिनटमा पुग्छ घलेगाउँ। अब
लाग्ला नि 20 मिनट लाग्छ। यहाँ
पानी नपरे भए यस्तो कुदाउनु मिल्थ्यो है।
बाटो एकदम चिप्लो छ है। अब त यो पिच बनाए पनि रेडी भइसकेको रहेछ नि बाटो
अन छ कि अफ छ है?
है। अन्त आजको राइड चाहिँ है अति असम भयो क्या। होइन, ट्रेकिङ ठिकै छ, एडभेन्चर हो होइन। हामी शिवरात्रि मनाउनको लागि जानु भएको अरे, त्यही भएर पनि गरौँ कष्ट चाहिँ गर्नै पर्छ होला। त्यो भएर पनि अब उकालो बाटो मात्रै हिँडेको छ है।
ब्ल्याक कफी, ब्ल्याक कफी खान्छु म। गाइज हामी फाइनली घलेगाउँ आइपुग्यो है। बाटो एकदम टफ थियो। हामी एकदम लड्यो होइन। म दुईचोटि, हामी करिब दुई तिनचोटि लड्यो होला, चिप्लो थियो बाटो होइन। मेरो यहाँ साइलेन्सरले खुट्टा पनि पोल्यो। तपाईँहरूले देख्न सक्नुहुन्छ। जस यहाँ माथि डाँडामा एकदम चिसो रहेछ। हामी यहाँ एकछिन बस्छौँ होइन, चिया सिया खाउँछौँ। प्लास्टिक किन्न लानु लाग्यो हामीले। प्लास्टिक स्लास्टिक हालेर हिँड्न लाग्यो हामी। बिजोग भइरहेछ बाइक चाहिँ। फेरि पानी पर्न सुरु गर्यो। पानी यसपालिको राइड चाहिँ खतम हुने भयो क्या।
पानीले त हान्छ हान्छ।
हान्छ हान्छ जम्मै। ल गएर ल ल। अब हामी चाहिँ घलेगाउँबाट हिँड्नु होइन।
यो त जङ्गलमा
यो घलेगाउँ। अब भिडियोहरू खिचेर देखाउनेछु होइन।
अहिले मौसम पनि राम्रो छैन, पानी परिरहेछ होइन। त्यही भएर पनि मैले त्यो गरिनँ, एकदम वेदर खतम छ। अब हामी घलेगाउँ छोडेर भुजुङतर्फ लाग्दैछौँ होइन। एकछिन अब एक ठाउँमा रोकेर होला। प्लास्टिक गर्नु पऱ्यो।
ब्यागमा।
गाइज हामी चाहिँ तपाईँहरूले हाम्रो हालत देख्न सक्नुहुन्छ होइन। हामीले रेनकोट पनि ल्याएको थिएन, बाटोमा पानी पऱ्यो। यो यसपालिको ट्रिप चाहिँ एकदम बिजोग भयो होइन। बाटोमा आउँदाखेरि चाहिँ हामीले केही फुटेज पनि खिच्न सकेनौँ, त्यही भएर पनि बाटोमा हामीले केही फुटेजहरू पनि खिच्न सकेन पानी परेकोले गर्दा होइन।
अहिले चाहिँ पानी रोकेको अवस्था होइन। अघि हामी त्यो नाई डाँडामा एकछिन आराम गरेको थियौँ। अब हामी यहाँ बाटोमा आइपुग्यो होइन। भुजुङ करिब करिब घलेगाउँबाट 20-25 मिनटको यात्रा गरिसक्यो। हामी अब त्यो बाटो हुँदै भुजुङ चाहिँ यो डाँडाको पछाडिपट्टि छ। ल त्यस आजको राइड चाहिँ अब के भन्ने, अब पानी परेको भएर अलिकति त्यति मजा भएन होइन, मैले भने जस्तो फुटेजहरू खिच्न पाएन। अनि त्यो पनि ठिकै छ, अलि एक्साइटिङ भयो होइन। अनि बाटो एकदम हो छ। त्यो बाटो बाटो गएर हामी त्यो डाँडाको पछाडि छ भुजुङ। नेपालमा यो बिचमा विकास चाहिँ यस भएकै छ। भुजुङमा कति घर धुरेछ अरे? कति कति घर छ अरे? 600-700 घर धुर्यो है। जनसङ्ख्या कति छ त है? हामी जानु लागेको भुजुङ गाउँ चाहिँ करिब करिब 600-700 घर धुरी छ होइन। अनि यो गाउँ चाहिँ लमजुङकै सबैभन्दा ठुलो गाउँ हो। एकदम यो पुरानो गुरुङ गाउँ हो होइन, गुरुङ बस्ती। शिवरात्रिको बेलामा चाहिँ जहिले पानी पर्छ होइन। त्यो भएर पनि अब हामी त्यहाँ उनीहरूको अब गाउँले पूजा गर्ने शिवको मन्दिर छ अरे, हामी त्यहाँ गएर चाहिँ दर्शन गर्ने भनेर चाहिँ हामी आज आएको हो यहाँ। अनि गाउँलेहरूको मान्यता अनुसार चाहिँ शिवरात्रिको दिनमा त्यहाँ गएर शिवलाई मागेपछि चाहिँ सन्तान नभएको पति पत्नीहरूले चाहिँ त्यहाँ गएर आफ्नो सन्तानको लागि माग गऱ्यो भने चाहिँ शिवरात्रिको दिनमा त्यहाँ गएर शिवलाई माग्यो भने चाहिँ आफ्नो सन्तानको इच्छा चाहिँ पुरा हुन्छ भन्ने मान्यता गाउँलेहरूले राख्ने गर्छ होइन त्यो ठाउँलाई। गाइज भुजुङ गाउँको मान्छेहरूले आफैले गाउँले श्रमदान गरे होला होइन। त्यो गरेर मान्छेले अब गाउँलेहरूको मेन पावर लगाएर नै खनेको बाटो हो अरे। त्यो भएर पनि बाटो अलिक सानो छ, उताबाट चाहिँ खन्दै आइरहेको छ ठुलो बनाउँदै है। यहाँ चाहिँ आइपुगेको रहेछ। यहाँ चाहिँ यस्तो डाँडा काँडाहरू के हेर्न मजा आउँछ के। बस्ती सब गाउँ वारिपारि सबै ठाउँमा गाउँ छ है।
गरे जस्तो
गाइज एकदम हावा चलिरहेछ है।
लामो गाउँ त्यही होला सायद।
वाउ, सबै त्यहाँ हेर्नु त गाउँ छ, ऊ त्यहाँ माथि घले गाउँ हो होइन। सबै वारिपारि तल सबै ठाउँमा गाउँ छ।
डाँडामा हो।
त्यो बवाल भ्यू क्या है।
लग्यो ल पानी
बाटो चाहिँ सानो भए पनि राम्रो रहेछ बाटो।
खेला जस्तो भयो।
बाटो राम्रो रहेछ नि, यता आएपछिको चिप्लो थोपा छैन नि।
राम्रो बाटो रहेछ क्या, उता खनेको भएर रहेछ कि। बाटो साँघुरो छ होइन, तर राम्रो छ क्या बाटो, गएको रहेछ। तपाईँले यदि मेरो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ तुरुन्त सब्सक्राइब गरिहाल्नु होला। भुजुङ आइपुग्न भयो जस्तो लाग्यो मलाई। सुटिङ गर्दो रहेछ, त्यही भएर चिप्लो नभएको क्या। भुजुङ गाउँ चाहिँ एकदम नमुना हुन्छ नि, लमजुङकै नमुना गाउँ हो होइन, एकदम युनिक छ, एकदम जुरुक्क गाउँ भएको होइन, एकदम त्यस्तै पुरानो शैलीको घरहरू एकदम। सेट। सेट। ठ्याक्कै भुजुङ आइपुगेको थियो यार हामी। यस्तो भयो अब तान्नुपर्ने भयो नि। खै अब यस्तो भयो त यहाँबाट उचाल्न सक्छ यसरी? अब म यो ह्यान्डलबाट तान्नुपर्छ एकजनाले, उताबाट एकजना यताबाट।
पछाडिबाट खिच्नुपर्ने हो कि? पछाडिबाट।
होइन, ठेलेपछि त जान्छ नि त, उचालेर ठेलेपछि जान्छ। यो त्यहाँ होइन, चक्कमा होइन, यहाँ सकमा छ। सेट गाइज, झन् बच्यो होइन।
1 2 3
अझै 2 3 टक टक।
1
अब म माथि जान्छु एकछिन पख है, धान एकछिन।
1 1 2 3।
सेट। चिप्लो रहेछ कि यहाँ। 1 2 3 धकाल त।
एकैछिनमा झिक्दिएको थियो
झन् ब्याग सिधै तल छिरायो भए त गाह्रो हुन्थ्यो नि। गाइज, यो ट्रिप चाहिँ लास्टै मेमोरेबल हुन्थ्यो भयो क्या। झन् कुलोभित्र छिरेको बाइक। के भयो तँलाई? गाडी बस।
गफै गफमै।
गफ गफ हान्दै आइरहेको गाइज, थाहै भएन कुनातिर गएर चाहिँ हल्का मोडिदिएको, चिप्लेर सिधै तल खस्यो क्या। तर त्यति गाह्रो भएन निकाल्नलाई गाइज। पछि
बाइकहरूले त बाइक उतै लिएर आइज भन्छ, मालदाहरू
होइन जान्छ भने त लाने मदनलाई हिँड्ने। यहाँबाट त करिब करिब आधी घन्टा हिँड्ने बाटो त बाइकै जान्छ होला नि। खाली यार बाइक निकाल्न
एकैछिनमा
निस्क्यो।
एकजना मात्रै भयो भने
एकजना मात्रै भएको त हेरे हेरे हुने हो नि, मान्छे कुरेर बस्ने। भुजुङ गाउँ आइपुग्यो हामी फाइनली। भुजुङबाट त राम्रो भ्यू देख्दो रहेछ तल कि माथि?
मुनि जान्छ
गाउँ यतै हो होइन, हामी बाइक राख्छौँ।
यहाँ होइन त्यो
गाउँको सबै म्याप यहाँ दिएको छ। कहाँ यहाँ एकछिन बस्ने, चिया खाने। गाइज, अब हामी चाहिँ यहाँ एकछिन चिया खान्छौँ होइन। यो सानो टी सप हो।
त्यस्तो फुलेको छ।
फाइनली हामी भुजुङ गाउँ आइपुग्यो होइन। अघि हामी त्यहाँ रोकेको ठाउँ चाहिँ त्यो होइन रहेछ। पहिला चाहिँ हामी गाडी त्यहाँसम्म आउँथ्यो, अहिले चाहिँ गाडीको स्टेसन यो रहेछ नयाँ होइन। यहाँसम्म नयाँ बाटो खोलेको भएर।
म त तपाईँहरू त उता त्यो कोल्डोतिर भनिरहेको नि,
उताको बस पार्कमा क्या।
जाने हो त?
अब हामी चाहिँ गाउँतिर जाँदैछौँ।
ए त्यहीँ हो।
खास आज हामी जाने चाहिँ कहाँनिर अरे? निलो धर्मशाला कहाँ? उ त्यो पारिपट्टि, खोलाको पारिपट्टि।
होइन, त्यता होइन, ऊ माथि हो। ऊ माथि डाँडा, ओहो नि हो त्यहाँनिर।
त्यो डढेलो लगाएको त्यहाँ।
देखेँ देखेँ,
ए यहाँ के हो माथि अनि माथि माथिबाट आउनुहोस् न।
ऊ माथि, ए उयो यता पो, ए त्यति टाढो होइन रहेछ। ए आजको चाहिँ हाम्रो त्यही यहीँसम्मको हुन्छ होइन। अब अहिले हामी चाहिँ गाउँतिर जाँदैछौँ है त। के अरे बाइकमा गयो भने त धेरै हिँड्नु नपर्ने रहेछ नि त त्यहाँ हो भने त।
ऊ त्यहाँसम्म बाइकमा गइ नै भयो नि त भयो, बाटो एकदम राम्रो छ।
त्यही गर्नु पर्ला हामी है।
आइसीसँगै जान्छ नि बाइक
ल त हामी गाउँभित्र छिर्यौँ।
बाइक छैन भने
होमस्टेको पनि व्यवस्था छ है भुजुङमा।
अहिले यहाँ मुनि आउँछ हामी है।
अहिले हामी चाहिँ साथीको घरमा जाँदैछौँ है।
नानी कति बेला आइपुगिहाल्छ? पानी
6 बजेर 15 मिनट गएको छ। अहिले चाहिँ अब बेलुका भइसक्यो यहाँ होइन। जाने चाहिँ त्यहाँ गाउँबाट अलिकति पर गएर त्यो खेतबाट माथि त्यहाँनिर पूजा हुन्छ होइन, हामी त्यहाँ जाने हो। तपाईँले देख्न सक्नुहुन्छ हामीले यहाँ बक्खु पनि पाइसक्यो होइन। अब हामी त्यहीँ गएर नाइट स्पेन्ड गर्छौँ त्यहाँ। अब गाउँलेहरू, गाउँले केटाकेटी, युवा युवतीहरू त्यहाँ जान्छ। अनि त्यहाँ गएर आज रातभरि त्यहाँ नाचगान गर्ने, रमाइलो गर्ने होइन, आगो फुक्ने, अनि त्यो गरेर भोलि बिहान चाहिँ पूजासुजा गरेर हामी त्यहाँबाट फर्किन्छौँ। आजको भ्लगमा चाहिँ यति नै हुन्छ होला होइन। अनि भोलि बिहान उठेर त्यहाँबाट फर्केर गाउँ आएपछि चाहिँ तपाईँहरूलाई थोरै ड्रोन सट दिएर यो भ्लगको चाहिँ इन्ड गर्छु होइन। अनि त्यो पछि अर्को भिडियोमा चाहिँ म तपाईँहरूलाई यो भुजुङ गाउँको हुन्छ नि, भुजुङ गाउँ यसो घुमेर अब त्यहाँ गाउँको भिडियोहरू राम्रोसित तपाईँहरूलाई गाउँलाई एक्सप्लोर गरेर तपाईँहरूलाई देखाउने कोसिस गर्छु है त। ल हस्, ल बाई बाई।
गयो पाँच।